निर्वाचन क्षेत्रका मतदाताहरूले धेरै विश्वास गरेका थिए, तर आज त्यो यहाँका जनताले चाहिँ प्रयोग गरेको अभिमत, जनताले दिएको मतको चाहिँ सही सदुपयोग हुन सकेन। उहाँहरूको व्यक्तिगत फन्डाको कारण, व्यक्तिगत समस्याको कारणले आज यो 2 नम्बर निर्वाचन क्षेत्रमा रहेका 1,37,152 चाहिँ मतदाताहरूको मतको चाहिँ दुरुपयोग भएको छ, अपमान भएको छ।
र त्यसको सँगसँगै भोलि हाम्रो बुथ जनताको मतलाई सुरक्षित रूपमा मतगणना गर्ने ठाउँमा लगिसकेपछि पनि मतगणनाकै क्रममा पनि धाँधली हुन सक्छ, मतपेटिकाहरू साटफेर हुन सक्छ।
आन्दोलन 23 गतेको जेनजी आन्दोलन र 24 गतेको जुन विध्वंस पछाडि नेपालमा बिल्कुलै नयाँ परिस्थिति आएको छ। हामी सबैले यसलाई ठिक ढङ्गले बुझ्न जरुरी छ। यो अहिले हामी निर्वाचनको प्रक्रियामा छौँ। यो निर्वाचन सामान्य स्थितिमा 5-5 वर्षमा हुने सामान्य संसदीय निर्वाचन यो होइन।
सबै नेपाली जनताहरूको मन जित्दै हिजो बुलेटबाट हामी चाहिँ हाम्रा वर्ग दुश्मन विरुद्ध धावा बोल्थ्यौँ, लडाइँ लड्थ्यौँ भने अब त्यो 21 गते यो 2 नम्बर निर्वाचन क्षेत्रमा 43वटा मतदान केन्द्रहरू छन्। त्यहाँ थापिने ब्यालेटहरूमा, त्यो बाकसहरूमा यो 5 कुने तारा चिन्हभित्र सबैले स्वस्तिक छाप हानेर हामीले त्यो युद्ध जित्नु छ, वर्ग दुश्मन विरुद्ध धावा बोल्नु छ। त्यसो हुनाले पनि सम्पूर्ण युवा साथीहरू अब त्यो फागुन 21 गते आउने निर्वाचनमा त्यो आफ्नो मतदान केन्द्रमा हुने ब्यालेटमा 5 कुने तारामा चाहिँ छाप लगाएर हामी हाम्रो नीति र अधिकार, नीति र कानुन बनाउने मान्छेलाई विजय गराउनु छ। र यो 2 नम्बर निर्वाचन क्षेत्रको इतिहासलाई फर्केर हेर्ने हो भने आज 48 सालदेखि 6-6 जना सांसद हामीले फेरिसकेका छौँ र भर्खरै निवर्तमान हुनुभएको चाहिँ माननीयज्यू जो हुनुहुन्छ, आज उहाँलाई पनि यो निर्वाचन क्षेत्रका मतदाताहरूले धेरै विश्वास गरेका थिए, तर आज त्यो यहाँका जनताले चाहिँ प्रयोग गरेको अभिमत, जनताले दिएको मतको चाहिँ सही सदुपयोग हुन सकेन। उहाँहरूको व्यक्तिगत फन्डाको कारण, व्यक्तिगत समस्याको कारणले आज यो 2 नम्बर निर्वाचन क्षेत्रमा रहेका 1,37,152 चाहिँ मतदाताहरूको मतको चाहिँ दुरुपयोग भएको छ, अपमान भएको छ। त्यसकारण साँच्चै युवाहरूको यो क्षेत्रका चाहिँ आम शोषण र उत्पीडनमा परेका समुदाय, वर्ग, क्षेत्र, लिङ्गका अधिकार सुनिश्चित गर्नको निमित्त फेरि अब मानिसहरू, सांसदहरू परिवर्तन गर्ने पक्षमा छ। यो निर्वाचन क्षेत्रका जनताहरू, मतदाताहरू परिवर्तन चाहन्छ, रूपान्तरण चाहन्छ, जो इतिहासले पुष्टि गरिसकेको छ। त्यसो हुनाले अब अहिले यो 2 नम्बर निर्वाचन क्षेत्रमा रहेका 23 जना उम्मेद्वारहरूमध्ये नेपाली कम्युनिस्ट पार्टीका चाहिँ उम्मेद्वार म प्रताप गुरुङ अब्बल छु, क्षमता राख्दछु। यो तपाईँहरूको अहिले भर्खरै चाहिँ भदौ 23 र 24 गते भएको जेएनजी विद्रोह, त्यो विद्रोहले चाहिँ स्थापित गरे, जबरजस्त स्थापित गरेको चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्नको निमित्त पनि म प्रताप गुरुङ सक्षम छु, तयार छु भन्दै सबै उपस्थित हुनुभएका युवा साथीहरू, पार्टीका जिम्मेवार कमरेडहरू, हामी अब जम्मा 19 दिन बाँकी छ। यो 19 दिन अहोरात्र खट्ने, हामी विभिन्न तरिकाले खट्ने। अहिले अब धेरै चाहिँ सामाजिक सञ्जालको प्रयोग भइरहेको छ। अब यो सामाजिक सञ्जालको प्रयोगलाई पनि हामी सामाजिक सञ्जालबाट नै काउन्टर दिने एउटा सोचका साथ युवा साथीहरू लाग्नुहुनेछ। त्यति मात्रले होइन, अब उनीहरूको हाइटेक, उनीहरूको उच्च प्रवृत्ति छ भने हामी लोटेक प्रयोग गर्न सकिन्छ। हामी चाहिँ लोटेक भनेको म्यान टु म्यान जाने, डोर टु डोर जाने, सबै मानिसहरूलाई सम्झाउने बुझाउने, यो तरिकाबाट पनि हाइटेकलाई क्रस गर्ने लोटेक विधि पनि हामीले चाहिँ अङ्गीकार गर्नुपर्छ। यो आवश्यकता हो भन्ने मलाई लाग्छ र सबै साथीहरू यही ढङ्गले लाग्नुहुनेछ। सायद यो कार्यक्रम पछाडि हामी जो ETF घोषणा कार्यक्रम पनि हुनेछ होला, जुन चाहिँ निर्वाचनमा हाम्रो मतको रक्षा गर्ने, हाम्रा चाहिँ विरोधीहरूले चाहिँ निर्वाचनमा चाहिँ पुर्याउन सक्ने चाहिँ सम्भावित चाहिँ यो चाहिँ क्षतिलाई हामी रोक्नको निमित्त पनि युवाहरू सचेत हुने, साँच्चै यो संसार युवाहरूकै हो, हुन त हाम्रो पनि हो, अन्तत तिमीहरूकै हो भने चाहिँ वास्तवमा यो समाजलाई चाहिँ कस्तो समाज बनाउने भन्ने जिम्मेवारी तपाईँ युवाहरूको, तपाईँहरूले आज के निर्णय गर्नुहुन्छ, कस्तो चाहिँ कदम चाल्नुहुन्छ भन्ने कुराले पनि भोलिका दिनमा यो समाज कतातिर जान्छ भन्ने कुरा निर्धारण हुन्छ। त्यसैले सम्पूर्ण।
युवा साथीहरू, सम्पूर्ण जिम्मेवार कमरेडहरूलाई संवेदनशील ढङ्गबाट संयम भएर यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा लाग्न अपिल गर्दै फेरि पनि चाहिँ अन्तिममा यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा चितवन जिल्ला 2 नम्बर निर्वाचन क्षेत्रको तारा ध्वजावाहक उम्मेद्वार म प्रताप गुरुङलाई चाहिँ तारामा मतदान गरेर विजय गराउन म हार्दिक अपिल गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
प्रचार अभियानमा जानुको लागि हामीलाई पनि त खानु पर्यो, हामीलाई पनि त हिँड्नु पर्यो। त्यसको लागि जनताकै बिचबाट आर्थिक सङ्कलन गर्ने समितिहरू पनि निर्माण गरेर जान सक्नु पर्यो। प्रचारमा जाँदाखेरि गाजाबाजा गीत नाच गरेर जनतालाई आकर्षित गर्ने ढङ्गले सांस्कृतिक प्रचार टिमहरू पनि बनाउन सक्नु पर्यो। र त्यसको सँगसँगै भोलि हाम्रो बुथ जनताको मतलाई सुरक्षित रूपमा मतगणना गर्ने ठाउँमा लगिसकेपछि पनि मतगणनाकै क्रममा पनि धाँधली हुन सक्छ, मतपेटिकाहरू साटफेर हुन सक्छ। त्यस भएर त्यो मतगणना स्थलमा पनि हाम्रो लडाकु दस्ता जसलाई हामी सुरक्षा समितिमा सङ्गठित गर्छौँ, ती सुरक्षा समितिका साथीहरू 24 घन्टा मतगणना सम्पन्न नहुन्जेलसम्म 24 घन्टा तातो पानी र चिउरा खाएर भए पनि बस्ने र आफ्नो उम्मेदवारलाई विजयी गरेर अबिर जात्रा गरेर लाने त्यो उद्घोषका साथ हामी चलायमान हुन सक्नुपर्छ। हामीले हाम्रो पङ्क्तिलाई जनताको घर दैलोमा पुर्याउन सक्नुपर्छ। यही कुरा अनुरोध गर्दै अहिलेको लागि मेरो यो भनाइलाई टुङ्ग्याउने अनुमति चाहन्छु।
आन्दोलन 23 गतेको जेनजी आन्दोलन र 24 गतेको जुन विध्वंस पछाडि नेपालमा बिल्कुलै नयाँ परिस्थिति आएको छ। हामी सबैले यसलाई ठिक ढङ्गले बुझ्न जरुरी छ। हामी यो अहिले हामी निर्वाचनको प्रक्रियामा छौँ। यो निर्वाचन सामान्य स्थितिमा 5-5 वर्षमा हुने सामान्य संसदीय निर्वाचन यो होइन। र यही संसदीय राज व्यवस्थाभित्र मध्यावधि भन्ने हुन्छ। मध्यावधि निर्वाचन पनि यो होइन। यो एउटा असाधारण आन्दोलनको प्रक्रियाबाट, असाधारण परिस्थितिको बिचबाट अहिलेको संविधान ठिक ढङ्गले ट्र्याकमा छैन, संविधानले आफ्नो काम गरेको छैन। जनयुद्ध र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका वाहकहरू अहिले सत्तामा छैनन्, सत्ताको नेतृत्वमा छैनन्। अहिले अरू अरू नै मान्छेहरू सत्ताको नेतृत्वमा आएर उनीहरूले यो निर्वाचनको एउटा प्रक्रिया अगाडि बढाइरहेका छन् र यो एउटा असाधारण परिस्थितिको बिचबाट हामी यहाँ छौँ। यही सन्दर्भमा हामी यहाँ बुलेट र ब्यालेटको चर्चा गरिरहेका छौँ कमरेडहरू। यो धेरै संवेदनशील विषय हो। हामीले नेपालको आधुनिक इतिहास हामीले हेऱ्यौँ भने यो बुलेट र ब्यालेटको एउटा प्रक्रिया हामीले धेरै नै देखिरहेका छौँ। हामीले राणा शासनका विरुद्ध हाम्रा अग्रजहरूले बुलेटको प्रक्रियाबाट लडे, बन्दुकबाट लडे। त्यो मुख्यतः नेपाली कङ्ग्रेसको नेतृत्वमा, त्यसमा नेकपा नेपाली कम्युनिस्ट पार्टी पनि सँगसँगै बसेर राणा शासनका विरुद्ध हामीले मुख्यतः बन्दुकबाट त्यसलाई चाहिँ पराजित गऱ्यौँ।